हेलो साथीहरू, फेरि पनि आज म नयाँ गाउँमा आइपुगेको छु र अब आजको भिडियोमा चाहिँ म यो गाउँ कस्तो छ भनेर पुरै देखाउने छु है त। यो गाउँ चाहिँ थाङजिन बजारदेखि लगभग 7-8 किलोमिटर जति भित्र छ र यो गाउँमा चाहिँ त्यस्तो धेरै घरहरू चाहिँ छैन, एकदमै पहाडै पहाडहरू भएको ठाउँ हो। ठुलो ठुलो पहाडहरू चाहिँ छैन, तर सानो सानो पहाडहरू चाहिँ एकदमै धेरै छ। म चाहिँ अहिले साइकलमा जाँदैछु यसरी। र अब यो गाउँ चाहिँ हल्का हेर्नुहोस् है त कस्तो छ, पुरै जङ्गलहरू छ। यहाँनिर चाहिँ एउटा सानो सानो घर अनि गाई पाल्ने ठाउँ यस्तो छ। र यहाँबाट चाहिँ म अगाडि जानेवाला छु। अब आज चाहिँ मौसम एकदमै शीतल छ, गर्मी भए तापनि अब आज घाम नलागेको हुनाले एकदमै सफा छ मौसम। यहाँनिर चाहिँ मकै खेती गरेको रहेछ, थोरै मकै रोपेको रहेछ, एकदमै राम्रो रोपेछ मकै चाहिँ। यतातिर आउँछ घरहरू, यसो घरहरूबाट सर अगाडि जाँदाखेरि चाहिँ बिस्तारै धानहरू चाहिँ भर्खरै अब ठुलो हुन सुरु भएको छ। यहाँनिर चाहिँ एउटा मान्छेको घर र यहाँनिर चाहिँ एउटा मान्छेले औषधि छरिरहेछन्। कोरियामा चाहिँ यसरी बाटोमा चाहिँ फुलहरू रोपिरहेको हुन्छ। यो फुल चाहिँ नेपालमा पनि पाउँछ। हल्का यहाँ चाहिँ हल्का हल्का यो हाँगा चाहिँ बाहिर निस्किँदो रहेछ। यहाँनिर चाहिँ हामीले केही दिन अगाडि आलु खन्न आएको थियौँ। यो पछाडि बारीमा चाहिँ आलु चाहिँ धेरै खनियो यहाँ, लगभग एक घन्टाको नेपाली 1500 दिने रहेछ। यहाँनिर चाहिँ मकै बारी रहेछ टन्नै। गाउँतिर चाहिँ हेर्नुहोस् यस्तो हुन्छ होइन, गाउँको एरिया थोरै बारी भए पनि त्यहाँ चाहिँ केही न केही रोपेकै हुन्छन्। यहाँनिर चाहिँ थोरै बारी धेरै ठुलो त छैन, तैपनि धान रोपेको रहेछ। यो पछाडिबाट चाहिँ म आएको भएँ। यहाँनिर चाहिँ एउटा कम्पनी पनि रहेछ, यो चाहिँ फलामकै कम्पनी जस्तो छ। अनि यसो यहाँ चाहिँ यस्तो छ, यहाँनिर चाहिँ थोरै खेत पनि रहेछ। यहाँनिर चाहिँ धानले बिउ रोपिराख्नु भएको रहेछ, ऊ भएर त्यो ट्र्याक्टर नपुगेर होला। यस्तो छ यहाँनिर चाहिँ गाउँहरू सानो सानो यस्तो। यिनीहरूले चाहिँ आफ्नो यहाँ गोदामहरू बनाइरहेका हुन्छन्, आफ्नो सामान राख्नको लागि यस्तो कम्पनीहरू जस्तो बनाइरहेको हुन्छ यहाँ चाहिँ सबै। म चाहिँ यहाँबाट पनि अझै अगाडि जानेवाला छु, उता देखिएको ठाउँतिर एकदमै राम्रो गाउँहरू छ भित्रभित्र अझै। आजभोलि चाहिँ जतातता पनि हरियाली नै हरियाली छ। यहाँ चाहिँ बर्खा लागिसकेको छ, धान पनि रोपिसकेको हुनाले अनि जता हेरे पनि हरियाली हुन्छ। कोरियामा चाहिँ जाडो दिनमा चाहिँ पुरै खडेरी लागेको हुन्छ यहाँ चाहिँ। अब यहाँ चाहिँ जाडो दिनमा एकदमै पुरै सुक्खा हुन्छ जता पनि, झारहरू पनि पुरै सुकेको हुन्छ, जङ्गलहरू पनि पुरै सुकेको एकदमै। हाम्रोतिर गर्मी दिनमा वैशाख भनौँ न चैतकोतिर हुने जस्तो चाहिँ यहाँ जाडो दिनमा हुन्छ। तर आजभोलि चाहिँ एकदमै हरियाली छ पुरै जता हेरे पनि। अन्यङ खासिप्सियो लेखेको छ यहाँनिर चाहिँ। यहाँनिरको घर चाहिँ प्रायः यस्तै हुन्छन्, सबै खेत रोपेर भ्याइसकेको छ आजभोलि चाहिँ। आजको जस्तो मौसम चाहिँ प्रायः कमै हुन्छ। आज चाहिँ एकदमै शीतल छ र हावा चलिरहेछ, साइकलमा मस्तै हिँड्दा पनि आनन्द आइरहेछ। धेरै गर्मी छ नत्र घरभित्र बस्ने हो भने त गर्मीले मार्छ कोरियामा। अब अर्को महिनाबाट त झनै गर्मी सुरु भइहाल्यो। यस्तो हेर्दाखेरि चाहिँ नेपाल र कोरियामा त्यस्तो धेरै अन्तर चाहिँ छैन। अब यस्तो भनौँ न हेर्दाखेरि चाहिँ अब यो जुन भौगोलिक बनावट चाहिँ नेपालसँग मिल्दोजुल्दो नै छ, तर धेरै ठुल्ठुलो पहाडहरू चाहिँ हुँदैन यहाँ। अब यहाँ चाहिँ त्यही सानसानो पहाडहरू हुन्छ। यहाँनिर चाहिँ यो गाउँको आफ्नो बैठक बस्ने ठाउँ रहेछ, माहौल हेगान। त्यसपछि यहाँनिर चाहिँ छेउमा एकदमै राम्रो फुलहरू रोपिरहेको रहेछ। यहाँ चाहिँ यो नेपालमा पाइने फुलहरू चाहिँ सबै हजारी फुल पनि यसरी रोपेको छ। आजभोलि मौसम गर्मी मौसम भएको हुनाले पुरै फुलहरू। म चाहिँ यहाँनिरको यो सानो बाटोबाट अब फेरि भित्र छिर्नेवाला छु यहाँबाट। यहाँनिर चाहिँ यसरी ठ्याक्क हाच्छन भन्छ यसलाई चाहिँ, खोला, सानो खोला यसरी बगेको छ। अनि यही पानी लगाएर जान्छ, सिँचाइ गर्छ पुरै। म चाहिँ अहिले खोलाको छेउनिर आइपुगेको छु र अब यहाँबाट चाहिँ म जानेछु भित्र भित्र गाउँतिर। यो हेर्नुहोस् है त साथीहरू, यो चाहिँ कोरियाको गाउँहरू पुरै हरियाली, धान रोपेर यसरी पुरै यो चाहिँ पुरै वरिपरि ऊ छ पहाड र बिचमा चाहिँ यसरी थोरै बस्तीहरू। यस्तो ठाउँलाई चाहिँ अन्धक भन्छ धेरै जसो। त्यही भएर यस्तो ठाउँमा चाहिँ यो ठाउँहरूमा चाहिँ त्यही भएर यहाँनिर चाहिँ थेदक भन्ने यस्तो चाहिँ दक जोडेर आउँछ यस्तो ठाउँमा चाहिँ ठाउँको नामहरूमा। म चाहिँ आज यहाँदेखि सिधै तल गएर तलबाट यसो भित्र छिरेर यही गाउँतिर जानेछु। र यहाँ तल चाहिँ सिन्सोङ थ्याक्यो भन्ने एउटा विश्वविद्यालय पनि रहेको छ र विश्वविद्यालय पनि जानेछु म कुनै एक दिन घुम्न। र आजको भिडियोमा चाहिँ गाउँ मात्रै घुम्ने मेरो सोच हो। यहाँनिर पनि बारीमा खुर्सानी रोपेको रहेछ, त्यसपछि अलिकति गोरु पालेको रहेछ दुई चारवटा। यहाँनिर थोरै धान रोपेको रहेछ। यता फेरि पहाड रहेछ। त्यो पहाडको टुप्पामा थोरै नाङ्गो भाग छ नि, खाली भाग, त्यहाँ चाहिँ सायद वृक्षारोपण गरेको होला। यहाँ चाहिँ त्यस्तै गर्छ। यतातिर चाहिँ खोला छ। अनि यो चाहिँ नेपालसँगै ठ्याक्कै मेल खाने ठाउँ छ। अब साथीहरूलाई चाहिँ कस्तो लाग्यो, नेपालसँग मिल्दाजुल्दो छ कि छैन, कमेन्ट गर्न चाहिँ नभुल्नु होला। यहाँ चाहिँ खुर्सानी जहाँ पनि रोप्छ। यो हो धानबारी। यसो हेर्दाखेरि चाहिँ नेपालको भन्दा कति पनि फरक छैन। यहाँनिर चाहिँ बाटोको छेउमा पुरै रुखहरू रोपेको रहेछ ठुल्ठुलो। यसो गाउँले एरिया पुरै त्यो तल देखिने चाहिँ विश्वविद्यालय छ त्यहाँनिर। यतातिर घरहरू यस्तो हुन्छन्। ओहो, मौसम एकदम शीतलो गरेर हावा पनि एकदमै राम्रो लागेको छ। म चाहिँ साइकलमा सर्र हिँड्दाखेरि हावा झन् मजाको लागिरहेको छ पुरै। ओहो, बस आयो अगाडिबाट। यहाँनिर चाहिँ पौडी खेल्ने जस्तो सानो सानो ताल रहेछ, तर यो चाहिँ फोहोर पानी भएको हुनाले चाहिँ पौडी खेल्न हुँदैन यस्तोमा। साथीहरू, म चाहिँ अब ठ्याक्कै यो गाउँमा चाहिँ आइपुगेको छु। मोफ्योङनी भन्ने हसो सिप्सियो लेखेको छ। र खास म चाहिँ आज यही गाउँमा आउन खोजेको हो। तपाईँहरूलाई चाहिँ म आज कोरियाको गाउँ कस्तो हुन्छ भनेर देखाउने छु। र कोरियाको गाउँ चाहिँ ठ्याक्कै नेपालै जस्तो हो। अब यहाँ चाहिँ सबै कुरा मिलेकोहरू व्यवस्थित हुन्छ भन्ने मात्रै हो, फोहोर हुँदैन। साथीहरू, म चाहिँ अब आज चाहिँ यो पछाडि देखिने गाउँ यसकै भित्र जानेवाला छु। र यो गाउँ चाहिँ एकदमै सफा राम्रो छ। घरहरू चाहिँ एकदम धेरै छैनन्, थोरै छ। तर यो चाहिँ पहाडको एकदमै छेउछेउमा बनेको छ यो गाउँ चाहिँ पुरै। त्यो कारणले गर्दाखेरि अलि स्पेसल पनि छ र यसको छेउमा धेरै धानबारीहरू पनि छन्। र म सबै देखाउने छु आज चाहिँ, भिडियोलाई मजाले हेरिदिनु होला है त। यतातिर चाहिँ आजकल यो घरको छतमा यसरी सोलर राख्ने जहाँ पनि कम्पनीमा पनि, अब केही वर्ष पहिले चाहिँ राख्थेन, तर आजभोलि चाहिँ एकदमै धेरै राखेको हुन्छ। यहाँ चाहिँ यसरी हेर्नु छैन, गाउँमा भए पनि गाडी चाहिँ जहाँ पनि राखेको हुन्छ घर घर।
यहाँनिर आरुको रुख पनि रहेछ, लट्रमै फलेको रहेछ। यसरी आफूहरू यहाँ चाहिँ खेती गर्छन्। यस्तो ट्र्याक्टरहरू सबै आफूलाई चाहिने सामानहरू राखेको हुन्छ। कुकुर पनि पालेको रहेछ। र अनि यहाँ गाउँले घरहरू यस्तो हुन्छ, यसरी ट्याक्क सफा राम्रो एकदमै। यतातिर चाहिँ पहाड छ, यतातिर चाहिँ बड्डीहरू एकदमै काम गर्छन्, मेहनत धेरै गर्छन्। ल हेर्नुहोस् है त यहाँबाट गाउँ यस्तो, म चाहिँ उताबाट आएको, यस्तो पुरै छ गाउँ, धानबारी यति राम्रो छ। यहाँनिर चाहिँ फिनिल हाउस बनाएको रहेछ र यसको भित्र पनि खुर्सानी रोपेको रहेछ। विशेष गरी जाडो दिनमा चाहिँ यस्तै घरतिर रोप्नुपर्छ सबै। खेती गर्नु चाहिँ धेरै गाह्रो छ जाडो दिनमा, काम गर्न पनि। यहाँबाट पनि हेर्नुहोस् यस्तो देखिएको रहेछ मजाले। यस्तो छ यता खेतबारी चाहिँ, चट्ट हल्का हावा चलेको छ। भर्खरै ठुलो हुँदैछन् धानहरू, रोपेको लगभग एक महिना, लगभग एक महिना भयो होला, अलि बढी पनि भयो कि एक डेढ महिना, त्योभन्दा धेरै त भएको छैन। र साथीहरू कोरियाको धानबारी त हेरि नै सक्नुभयो होइन। यतातिर चाहिँ धानहरू एकदमै ट्र्याक्टरले रोपेको हुनाले एकदमै मिलेको हुन्छ, पुरै लाइनमा हुन्छ। यसरी हेर्नुहोस् नि, पुरै मेरो पछाडि देखेको चाहिँ गाउँ हो। यो चाहिँ थाङजेन्सी भन्ने ठाउँ हो, थाङजेन्सीको अलिकति भित्र हो। यस्तो छ पुरै, यो चाहिँ खेतहरू मात्रै छ यहाँ एकदम धेरै। अब यो बिचबिचमा पनि घरहरू बनाएको हुन्छन् खेतबारीमा। अब जे होस् काम गर्ने मान्छेहरू मात्रै हुन्छ यतातिर चाहिँ, खासै कोही नि बस्दैन यतातिर चाहिँ, बुढाबुढीहरू मात्रै हुन्छन्। यतातिर चाहिँ अलि यो दुईवटा घरहरू पनि यतातिर, यो चाहिँ पहाड हो यतातिर। यस्तो राम्रो हुन्छ यो आँचल भोलिको मौसम चाहिँ, हावा पनि ताजा एकदमै। तर जाडो दिनमा चाहिँ एकदमै गाह्रो, रुखको पात पनि हुँदैन, सबै झरेको हुन्छ, एकदमै सुक्खा, एकदमै गाह्रो छ। कान्छे चरा यहाँको राष्ट्रिय चरा हो चाहिँ एकदमै धेरै पाइन्छ, जहाँ गए नि पाइन्छ। यस्तो छ। यहाँनिर चाहिँ पुरानो घर रहेछ, यो हेर्नुहोस् होइन, यो चाहिँ पुरानो घर हो एकदमै जमानाको, हानओक। यहाँनिर चाहिँ भ्यान्टाबारी पनि रहेछ, थोरै खुर्सानी पनि रोपेको रहेछ। यहाँनिर चाहिँ रुख काटिसकेको रहेछ, यहाँनिर रुख थियो क्या सायद पहिला। र यो हेर्नुहोस् है त, यहाँनिर चाहिँ यसरी फिनिल हाउस बनाएको रहेछ 4-5वटा। यसको भित्र चाहिँ के रोपेछ, प्रायः बोयर रोपेको हुन्छ कतै कतै चाहिँ एकदमै धेरै। र यहाँनिर चाहिँ के रोप्नको लागि अब तयारी बनाएछ माटो एकदमै। अब खुर्सानी रोप्छ कि अब आलु त आलु रोप्छ कि फेरि आलु त लगभग अब एक प्लट खनिसक्यो, सायद फेरि रोप्न पनि सक्छ। यहाँबाट चाहिँ यो अगाडि देखिने डाँडाबाट पछाडि गयो भने बल्ल आउँछ थाङजिन्सी। म चाहिँ अहिले कुनामा छु अलिकति। एकदमै शीतल आनन्द आयो आज चाहिँ घुम्न आएर यो ठाउँतिर। यहाँनिर चाहिँ अलिकति नयाँ घरै रहेछ, यो चाहिँ भर्खर भर्खरै बनाएको होला सायद। तर यहाँ चाहिँ घर घरमा केही न केही चाहिँ रोपेकै हुन्छन्, केही न केही नरोपेको घर त यहाँ त्यस्तो नरोपेको घर भन्ने त हुँदै हुन्न, जहाँ पनि खेती गर्ने। र यो चाहिँ हेर्नुहोस् होइन, बयर हो, यो चाहिँ यसरी खेती गरेको छ यहाँनिर बयर। यो चाहिँ नेपालमा एकदमै ठुलो रुख बयर हुन्छ नि, त्यस्तै हो। र यहाँनिर चाहिँ फलेको रहेछ आरु पोखरा हो कि आरु हो, यस्तरी फलेको छ पुरै। यो हेर्नुहोस् त, रातै छ भित्र पुरै। म चाहिँ अहिले यहाँबाट चाहिँ अगाडि गएर म चाहिँ बजारतिर जानेवाला छु। यहाँबाट चाहिँ ओ त्यो अगाडि देख्नुभयो नि थोरै ब्रिज देखेको छ थोरै, त्यो चाहिँ थाङजेन जाने ठ्याक्क ब्रिज हो। कोरियाको बाटोमा चाहिँ साइकल चलाउन एकदमै मजा आउँछ है। एउटा सत्य कुरा बोल्नुपर्दा चाहिँ यहाँ चाहिँ त्यो खाल्डाखुल्डी भनौँ न उफार्ने खालको पिच चाहिँ हुँदैन, जता गए पनि सर्र गुड्ने हो, सम्म हुन्छ एकदमै।
र गयो आनन्द आहा भन्ने मस्त हुन्छ। अब यो चाहिँ कोरियामा गाउँघर भनेको यस्तै हो होइन। गाउँघरमा चाहिँ त्यस्तै नेपालमा अब जस्तै पहाडतिर गइयो भने हुन्छ नि एउटा एउटा घरहरू, यहाँ पनि त्यस्तै हो। अब सहरतिर गयो भने यहाँ फेरि अपार्टमेन्ट मात्रै हुने हो, मान्छेहरू सबै अपार्टमेन्टमै बस्छ यहाँको मान्छेहरू लगभग भनौँ न होइन, आफ्नो घरमा बस्ने चाहिँ कमै हुन्छन्। यहाँबाट चाहिँ अलिअलि देखिएको छ बजार। र यो बाटोबाट भित्र गयो भने चाहिँ ससान जाने बाटो, यो चाहिँ ठुलो ब्रिज। र यता गएपछि थाङजिन यहाँ लेखेको पनि छ ससान छङमी। सिधै गयो भने समुद्र जाने रहेछ। यतातिर पूर्वतिर गयो भने चाहिँ थाङजिन। यहाँ चाहिँ लेखेको छ मिसो मि सालतक खिरुम लेखेको छ, मिगोक छरिचाङ मिल होला सायद, यो चाहिँ धान कुट्ने मिल। म चाहिँ जानेछु अब यहाँबाट सर बजारतिर। साथीहरू आजको भिडियोमा चाहिँ मैले यो गाउँ देखाइसकेँ होइन। म चाहिँ अब यो गाउँबाट बाहिर निस्किँदैछु र यो गाउँबाट निस्केर म चाहिँ अब लाग्नेछु थाङजिन्सीतिर। र यो मेरो पछाडि देख्नु भएको चाहिँ जुन जङ्गल देखिएको छ यसको पछाडि हामी गयौँ भने थाङजिन्सी आउँछ, बजार आउँछ। र अब यहाँबाट चाहिँ जामै त पछाडितिर धानबारी हेर्नुहोस् होइन, यो चाहिँ पानी हालेको रहेछ यहाँ चाहिँ। र भर्खरै बढ्दैछन् धानहरू, एकदमै राम्रो देखिएको छ कोरियामा, हरियाली नै हरियाली। ठ्याक्कै हेर्दाखेरि चाहिँ नेपाल जस्तो, नेपालको झलक्कै याद आउने ठाउँ, नेपाल सुरप्ता भन्छ यस्तोलाई चाहिँ कोरियनमा। जता गए पनि सिँचाइ नै सिँचाइको व्यवस्था हुन्छ यहाँ चाहिँ। अनि कलपटहरू पनि धेरै हुन्छन्। अब यस्तो धानबारीमा बाटो, जता गए पनि बाटो, अनि यस्तो सबै बर्खाको बेला कतै हिलो होला भन्नु पनि छैन, बकुल्लाहरू आएर बसेका छन्। यस्तो पुरै यो बिचको एरिया दुई ठाउँ, दुई भनौँ न दुईतिर पहाड अनि बिचमा चाहिँ खेतै खेत। धानबारीको बास्ना एकदमै राम्रो आइरहेको छ। यसो हेर्दाखेरि पनि नेपालकै मान्छेहरूलाई चाहिँ एकदमै नेपालको सम्झना आइरहने ठाउँ। कोरिया हो भन्दा पनि मान्छेले नपत्याउला भन्ने यसो हेर्दाखेरि पनि त्यस्तो छ यो ठाउँ चाहिँ। अब फरक यति हो कि अब नेपालमा चाहिँ अलिकति व्यवस्थित हुँदैन, जता गए पनि। अब यहाँ चाहिँ यस्तो हुन्छ राम्रो, ट्र्याक्टरले सबै धान रोप्ने हो यहाँ चाहिँ। अब यो छेउमा हेर्नुहोस् भने के रोपेछ भन्नुभयो होला, यो चाहिँ घाँस रोपेको हो। अस्ति नै चाहिँ म यहाँ आउँदाखेरि यो काटेर पनि लगिसकेको थियो। यसरी यिनीहरूले चाहिँ धान खेती गरेर अब कतिपय विदेशमा पुऱ्याउने पनि गर्छ भनेपछि कति चाहिँ आफ्नै देशमा बेच्ने भयो। धेरै जसो यहाँ पनि धानको पराल मात्रै पनि घाँस हुँदैन, साथै अब बच्चाहरूलाई खुवाउनको लागि यस्तो हरियो घाँस खेती गरेर अनि बेच्छ गाई गोरुको बाछाहरूलाई खुवाउन। अनि धेरै घाँसहरू विदेशबाट पनि लिएर आउँछ यतातिर। यस्तो राम्रो देखिएको छ। यो हेर्नुहोस् है त, अब यहाँ चाहिँ धानबारी मात्रै हुँदैन कि यहाँ चाहिँ घाँसबारी पनि हुन्छ। यो मेरो पछाडि जुन देखिएको छ नि बारी, यो चाहिँ मैले अघि भने होइन, यो चाहिँ घाँस रोपेको भनेर। म केही समय पहिले आउँदाखेरि चाहिँ यहाँ पुरै यो धान काटेर, धानमा नआउँछ घाँस काटेर सबै पुरै प्याकिङ गरिरहेको थियो कि। फेरि पनि यहाँ रोपेछ यसरी घाँस चाहिँ पुरै देखिने बारी। यो चाहिँ अब हरियो भइसकेको चाहिँ धान भयो र यो चाहिँ भर्खरै अब यो बारी यस्तो बनाएको चाहिँ घाँस रोपेको छ पुरै। र यसरी कोरियामा चाहिँ घाँस खेती पनि गर्छ है त। फेरि पनि म गाउँबाट यो खोलाको छेउमा आइपुगेको छु। यहाँनिर चाहिँ एकदमै फराकिलो रहेछ खोला र पानी पनि अलि धेरै नै रहेछ खोलामा। जे होस् बग्दै बग्दै अन्तबाट चाहिँ मिसिँदै आएको होला। यो ब्रिज चाहिँ थाङजिन्सी जाने ब्रिज हो, बस टर्मिनल जाने। यतातिर ब्रिज चाहिँ कस्तो हुन्छ हेर्नुहोस् होइन, त्यति ठुलो बाटो पनि होइन, तर ब्रिज चाहिँ खत्रै बनाएको हुन्छ यहाँ चाहिँ। एकदमै सानो उसमा पनि यत्रो ठुलो पिल्लर बनाएको हुन्छ एउटै। यति राम्रो हुन्छ हेर्नुहोस् होइन गाउँहरू यहाँ चाहिँ।
विशेष गरी यो समयमा अहिले चाहिँ आजको मिति चाहिँ 2025 6 को 28 तारिक। यतातिर पनि छ गाउँहरू पुरै। यो साइड चाहिँ यो पहाडदेखि उता चाहिँ थाङजिन्सी हो। अहिले चाहिँ समय बेलुकीको लगभग 6 बजिसकेको छ, त्यही भएर अलिअलि अँधेरो अँधेरो देखिएको छ, बादल लागिरहेको छ। आजभोलिको मौसम बर्खा लागेको हुनाले यता चाहिँ पानी पर्ला जस्तो छ। र म चाहिँ अब यहाँदेखि जाँदैछु सिधै अगाडि। बाटो चाहिँ यहाँ खासै सम्म रहेनछ, अलिकति उफार्ने रहेछ साइकलमा चाहिँ एकदमै धेरै। जे होस् यहाँबाट चाहिँ अगाडि बढ्नुपर्छ। अब साथीहरू म चाहिँ लगभग अहिले अब यो गाउँको एरिया चाहिँ लगभग तलतिर गाउँको चाहिँ एरिया चाहिँ सकिसकेको छ। र म चाहिँ अब यो जुन ब्रिज देखिएको छ मेरो पछाडि र योदेखि चाहिँ माथितिरपट्टि जानेवाला छु थोरै, र त्यसपछि चाहिँ म बजारतिर छिर्नेछु र जामै त अगाडितिर कस्तो छ त्यहाँको ठाउँहरू। यो गाउँ चाहिँ मैले भर्खरै गएर आएको गाउँ, यो एरिया चाहिँ पुरै यस्तो छ र हेर्नुहोस् होइन, यतातिर चाहिँ अब गइएन, यतातिर पनि धेरै रहेछ पुरै यो ठाउँ चाहिँ उस्तै रहेछ ठाउँ चाहिँ। तर यो जुन यो बाटो देख्नुभयो यो बाटो चाहिँ समुद्रतिर जाने बाटो हो। र यो ब्रिज मैले अघि नै भनिसकेँ, यो ब्रिजदेखि तलतिर यतातिर गयो भने चाहिँ थाङजिन्सी आउने हो। हो त्यो साइडबाट चाहिँ म अहिले ब्रिजको यो मुनिबाट यो साइडतिर आइसकेको छु र म चाहिँ यहाँ मुनिबाट आएको हो। मुनि चाहिँ बाटो छ र यताबाट हामी माथितिर गयौँ भने चाहिँ हामी समुद्रतिर जान्छौँ र म चाहिँ कुनै दिन यतातिर पनि जाने कोसिस गर्नेछु। र म चाहिँ अहिले यो खोलाको एकदमै किनार छेउछेउैबाट जाँदैछु माथितिर। यसरी यहाँ चाहिँ मेहनत गरेर मान्छेहरूले एकदमै राम्रो मिलाएका हुन्छन्, रुख बिरुवाहरू पनि काटेर पछाडि पनि काटिरहेको थियो। बाटो चाहिँ जता गए पनि तपाईँहरूले एकदमै राम्रो पाउनुहुन्छ कोरियामा। साथीहरू सबैजना कोरिया आउनुहोस् र नयाँ नयाँ ठाउँहरू घुम्नुहोस्, गाउँहरू घुम्नुहोस्। यस्तो छ, नेपालभन्दा पनि खासै फरक नपर्ला यो ठाउँहरूलाई चाहिँ। हेर्दाखेरि चाहिँ नेपालै हो भन्छन् मान्छेहरूले, तर नेपाल होइन। धानबारी यस्तो राम्रो छ हेर्नुहोस्, मिलाएर बनाएको, जता गए पनि योगै नासको। आज चाहिँ एकदमै राम्रो ठाउँमा घुमियो गाउँघर। अहिले चाहिँ म अझै पनि माथितिर जाँदैछु यो खोलाको छेउछेउै। यहाँनिर चाहिँ झार धेरै रहेछ, त्यस कारणले गर्दा खोला देखिएको छैन। खोला पनि एकदमै ठुलो छ, फराकिलो। र यो एरिया चाहिँ धानबारी भइहाल्यो सबै। म चाहिँ साइकलमा यसरी हिँडिरहेको छु अझै पनि सरर। आज अब यहाँबाट चाहिँ म यो ठाउँ घुम्दा घुम्दा एक राउन्ड हानेर यहाँबाट बजार गएर बजारतिरबाट चाहिँ बल्ल म कोठातिर जानेछु। साथीहरू यो गाउँ चाहिँ तपाईँहरूलाई कस्तो लाग्यो भनेर चाहिँ कमेन्ट गर्न नभुल्नु होला है त। हेर्नुहोस् यो गाउँहरू यस्तो राम्रो छ धानबारी। म चाहिँ यो माथिल्लो गाउँतिर पनि अर्को भिडियोमा जाने कोसिस गर्ने नै छु। यहाँबाट माथितिर गयो भने समुद्र आउँछ, अघि नै मैले भनिसकेँ होइन। बाटो चाहिँ यहाँनिर भर्खरै नयाँ पिच गरेको रहेछ, खोलाको छेउमा एकदमै राम्रो छ। यहाँनिर चाहिँ पहिला सायद ढलान गरेको हुँदो, अहिले चाहिँ पिच गरेको रहेछ। यहाँनिर चाहिँ यो बत्तीको तार पनि रहेछ यस्तो होइन, कहाँबाट यो लाइन लिएर आएको रहेछ। यस्तो खतरा हुन्छ यहाँ चाहिँ, डर लाग्दो बत्ती चाहिँ एकदमै धेरै। यो चाहिँ उता बत्ती निकालेको ठाउँबाट नै लिएर आएको हुन्छ यसरी। यहाँनिर चाहिँ हेर्नुहोस् फेरि बाटो ढलान गरेको आयो। र मलाई चाहिँ यो खोला पारी जानुपर्ने छ, तर कसरी जानु भन्ने कुरो हो। ल यहाँकोले यस्तो मसाजी गर्ने यो ल्याएर फालेछ कुर्सी। यहाँ पनि यस्ता हुन्छन् मान्छेहरू, जहाँ पाए त्यहीँ फोहोर फालिदिन्छन् धेरै मान्छेहरू चाहिँ। मलाई चाहिँ खास यो खोला पारी जानुपर्ने हो, तर म यो खोला पारी जान सकिनँ भने घर कसरी जानु, फेरि फर्किनुपर्छ यो बाटो बाटो। साथीहरू यहाँदेखि चाहिँ धेरै माथितिर गयो भने यो खोला पारी जाने ठाउँ चाहिँ रहेनछ, बाटो रहेनछ। त्यस कारणले गर्दा म चाहिँ अब आएकै बाटोबाट फर्किएर कोठातिर जाने विचार गरिरहेको छु। र आजको भिडियो चाहिँ अब यहाँसम्म मात्रै हुनेछ होइन। र साथीहरूलाई चाहिँ आजको भिडियो कस्तो लाग्यो भनेर चाहिँ भिडियोको बारेमा प्रतिक्रिया दिन चाहिँ नभुल्नु होला है त। धन्यवाद, बाई बाई। अर्को भिडियोमा चाहिँ म फेरि अर्को राम्रो ठाउँमा अझै अर्को राम्रो गाउँमा जाने नै छु। र आजको भिडियोलाई चाहिँ बाई बाई।
साथीहरू, आजको भिडियो चाहिँ यहाँसम्म मात्रै होइन। र आज चाहिँ म पनि धेरै राम्रो गाउँमा घुमेर आएँ। आज एकदमै आनन्द आएको छ, एकदमै खुसी लागेको छ राम्रो ठाउँमा घुम्न पाउँदाखेरिमा चाहिँ। साथीहरूलाई चाहिँ आजको भिडियो कस्तो लाग्यो भनेर चाहिँ प्रतिक्रिया दिन नभुल्नु होला। र जति पनि कोरियामा हुने साथीहरू हुनुहुन्छ उहाँहरूले चाहिँ यस्तो सबै राम्रो गाउँहरू अवश्य पनि घुम्नु होला। कोरियामा भित्रभित्र रहेका गाउँहरू घुम्ने साथीहरू पनि हुनुहुन्छ, तैपनि नघुम्ने साथीहरूलाई पनि म घुम्नको लागि चाहिँ सूचना गर्न चाहन्छु। बाई।